Everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अब लसुन गोड्नु जानु पर्यो। यहाँ मेरो कुखुराहरू चारो खाएर स्याउ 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 गर्दैछ। भुँडी अघाइसकेपछि ट्याउ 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 गर्ने हो, यिनीहरूको कामै त्यही हो। म चाहिँ यस्तो खालको कुटे बोकेर लसुन गोड्नु जाँदैछु। यहाँ भोलि बाख्रा ल्याउनु पर्ने छ। अनि खोर बनाएको छु यहाँनिर 5000को, 6000 गयो भन्दा पनि हुन्छ। टिन किन्दा, ताला लाउँदा, काटी तार किन्दा। कराइराख बासिराख त भालेको कामै त्यही हो। माइली, बोडी कति टिप्यो हौ? अब कति आउँछ जस्तो छ? यहाँ पनि बेच्ने बेला भएको रहेछ कोही कोही मान्छेहरूको बोडी। टिपेको त देखिनँ त नि, टिपेको छैन होला। टिप्ने बेला ठ्याक्क भएको रहेछ है। नपत्याएको खोलाले बगाउँछ भन्छ, अलिअलि रहेछ। कसरी केजीको? माइ खालि त्यस्तो हुन्छ है हाम्रो बागमा जहिले। त्यो जुरेली बोरी 5 किलो चाहिँ 70ले दिक लग्यो हरामीहरूले। अनि तल त्यो निसान होटेलको भाइले नि बरु मरिमरि यहीँ गाउँको मान्छेहरूले खाँदा हुन्थ्यो त।
अस्ति त्यो गाउँको मान्छेमै लगाइदिनु। तर कुन त त्यसको पनि घटेको नि, यसको त 30ले कि 40ले।
बिउ चाहिँ यस्तो मजाले यहाँनिर राखेको छ मेरो देउरानी माइलीले भन्नु अरे।
ए, भिडियो बनाउँदैछ।
अल्छी लाग्यो, तल एकछिन बसेको त निन्द्रा पो लाग्यो।
भात खाइसक्यो?
अहिले खाइसक्यो कामदारीहरूले। अब यी लसुन गोड्नु पर्यो। के भन्छ, लास्टचोटि भन्नु नि के भएको मुख पनि।
अब लाग्छ कतिचोटि भयो?
अब गोड्यो भने 4 चोटि मात्रै हुन्छ।
मैले त तिनचोटि।
अब भोलि पर्सि मकै लाउने बेलामा 5 चोटि हुन्छ होला, त्यहाँदेखि त सक्यो। ए नि लै लै, यो घाँस मलाई देऊ है, एक दुई पैसा म खाजा खाने पैसा दिन्छु।
बाउले त मेरो गाला पकाइदिन्छ होला त्यो। मल चाहिँ लाने क्या घाँस चाहिँ भनेर फेरि।
ए दिइसकेको छ?
मल अनि उसले।
तेरा सिपालो पो रहेछ, यहाँ लुकेको छ एउटा। आऊ गर्दैछ यता देखा तेरो अनुहार यता, खोइ कहाँ लुक्यो, कहाँ लुक्यो?
यता यता। शनिबार ल्याउनु हो बाख्रा?
खुइ भोलि ल्याउने।
म छु। कतिवटा, दुईवटा कि चारवटा?
दुईवटा ल्याउनु भनेको। अब मन त इच्छा त धेरै नै छ, 3टा ल्याउनु मन लागेको, पैसाले पुग्दैन होला।
ए, दाजुले चाहिँ कहिले बेच्नुहुने रहेछ?
खै कहिलेसम्म मलाई दुःख दिने हो, उसले गर्नु पऱ्यो नि, त्यही अनुहारिक ल्याउँछ कि हरियो चारो पनि किन्छ कि अब सकिँदै गएपछि।
अब त मकै हानेपछि त नकिनेर त धरै छैन। के गर्नु?
यो भैँसी चाहिँ कसको?
तल तुर्सिनाहरूको।
बाछी पनि?
होइन, बासी त मिलघर दाजुहरूको।
ए कहिले ट्र्याक्टर लाउने भन्छ त्यति बेलै बोडी उखाल्नु पर्यो भनेको।
मजाले बोटमै पाक्दाखेरि राम्रो हुन्छ नि।
त्यहीँ सुकोस् भनेको नि, अनि तल झ्याउ लाग्छ अनि आधी कल्चे भएपछि घाम त्यत्रो घाम हुँदा हुँदा किन नि जबरजस्ती सुकाउनु काम गर्नु भनेर नि
30-40 केजी त आउँछ कि भनेको खै।
आउनुपर्ने।
तिउन खुवाउँ लाग्छ भने टिपी लानु है दिदी खोज आफै।
हाम्रो खाने पानीमा 5300 भएछ। तिम्रो दाजु थियो ल भए
कहिले आइपुग्यो नि?
आज बिल आएको थियो, आजकै 300 अनि अस्तिको 5000 अरे। अब भोलि पर्सि बढेपछि चाहिँ घरै उचाल्ने गरी कराउनु त जानेछ, आफै तिर्दैन। अनि परिवारसँग करायो बाज्यो त्यति हो।
यता आउनु न हौ, यता के को पर दुईटा
तिमी बोरी टिप्ने मान्छे, म यहाँ गफारी हुन आएको छु।
दुई डाँडा पर पारी बस्नुहुन्छ, छेउमा बस्नु।
अन्त हौ खै तिम्रो बोरी यताले यता देखाऊ, अलिक तलैबाट अलग्गै देखिएन। यसरी देखियो।
कस्तो राम्रो छ हरियो, किन्नु आउनु होला।
हाम्रो माइलीको
किन्नु होला, लिनु आउँदा म फ्रीमा पनि दिन्छु 1-2 केजी त खानु।
म त पोतोको दबाई ल्याउन भएन, साह्रै खुलदुल भयो।
अस्ति कुन लाउनुहुन्थ्यो कुनि, क्लिक क्लिक टल्किन्थ्यो।
स्किन साइन्स त्यो नलाऊ हो, मासु बिग्रिन्छ भन्छ तोते बोल्ने त्यो बाउनीले पनि।
कुन त त्यो चाहिँ मलाई थाहा छैन, तर साह्रै राम्रो भएको थियो। यो एउटा केही कालो थिएन तपाईँको, क्लिक क्लिक टल्किन्थ्यो।
त्यही लाउँछु दिदी, त्यही लाउँछु भनेको कि म।
होइन बिग्रियो मेरो बिग्रिन्छ पछि बिग्रियो भने हेरौँला, मलाई त्यही दिनु भन्नु नि।
अन्त अनि बुधबार ल्याइदिन्छु भन्दै थियो, अब भोलि भेट्यो भने भोलि ल्याउनु पर्यो।
त्यसले राम्रो थियो हौ तपाईँको गाला टिलिक टिलिक टल्किन्थ्यो।
तिमी रातो लड्ने, म पिङ्क कलर लड्ने।
घाम चर्किन थाल्यो नि आम्मामामामा।
कडा नि कडा।
मेरो धान सुक्छ होला भुस नपर।
एउटा बट्टाको सिन्की आधी बट्टा दिनभरि काटे काटे चिरिङ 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 काटे काटे अनि सुकाएर आएको।
मजाले कहाँ जानु? यता पर देख्दैन यसो भर्खर यति 4-5 ल्याङ देख्दैछ। घर जानु हो नि तपाईँ।
मेरो छोरीलाई कराउँदा कराउँदा बल्ल घरमा बसेको छ। ता यो साथीभाइसँग म रिस उठ्छ है।
को भेट हो नि त्यहाँ माथि, मलाई पनि खुल्दुल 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 मलाई साह्रै त शङ्का लागेको छ मान्छेहरू यसो घरमा बस्दैन त्यतै माथि के जान्छ खै कतै।
अँ हौ। अनि आज त घरै आएको छैन अरे। अब छोराछोरी हुर्केपछि नि यति साह्रो मन अमिलो हुन्छ।
छोराले भुँडी बोकाएर ल्याउँछ कि भन्ने डर, छोरी भुँडी बोकेर जान्छ कि भन्ने डर, इज्जत बेइज्जत बरु सानोमा बिहे गरे पनि त्यस्तो त भइएन हौ।
तर अहिलेकोहरू त टिकाउ हुँदैन, छोड्छ अनि फेरि आफ्नो नाम फल्नेको छोरी त्यस्तो भयो त्यस्तो भयो भन्छ।
डम्की डम्कुटै खाएर हुन्छ कि अलिक खाएर हुन्छ कि
हामी पनि कुटै त खायौँ खायौँ र यो यति बेला भयो यस्तो भयो होइन।
जसो हुन्छ रुँगेर बस्यो।
नरुङ्गुङ भन्दा नि यो छोराछोरीको माया लागिगयो, धेरै धेरै त छोराछोरीकै माया लाग्छ।
छोराछोरी बोकेर के अन्त
मेरो माइतीको आमा तेरो छोराछोरी छोड्नु सक्छस् भने त विदेश जा, म ऋण निकालेर दिन्छु भन्छ। आया नेपाली कङ्ग्रेस पार्टीले जित्ने कि माटोले जित्ने कि, हिजो भोट माग्नेहरू थियो बाटोमा।
खुकुरीमा कि के बारे।
अरे
अनि अस्ति हामी पहाड गएको दिन त्यहाँ पर मासु भात खुवायो अरे त काङ्ग्रेस पार्टीले
खै कहाँ जान्छु र म अहिले, दाजुले घरमा खानु पाएको छैन भनेर कराइहाल्छ नि।
ब्लकमा, त्यो जानुभयो? भ्याउनु पनि छैन फेरि।
घरमै मासु भात पाकिरहेको थियो।
ठिकै हुन्छ त्यहाँ घरमै मासु भात दिनकै पाक्छ त्यो।
अनि अझै वास्ता पनि हुँदैन हाम्रो त्यति साह्रो मासु दिन दुई पिसदेखि त अब खानु पनि मन लाग्दैन, कहिले नखाँदा नि भयो।
होइन छाकै पछि दुई पिस खानु पायो भने किन धेर खानु।
अब शनिबार चाहिँ आइतबार र सोमबारको लागि चाहिँ भैँसी कसरी अस्ति 200 दिएको थियौ नि तिमीले आधी किलोको, 400 रुपियाँ जाने रहेछ।
अनि अहिले बढेको रे भन्नु त मन्त्री काकीले जस्तै 450 कि कसरी केजीको गऱ्यो भने
कसरी केजी छ अरे भैँसी? आधी केजीको है के?
होइन, एक केजीको अस्ति 400 थियो नि, अहिले आधी केजीलाई 225 पर्छ, बढ्यो भने नभए 200।
आधी आधी केजी दुई छाक पोख्ने तिनीहरूलाई खुवाउनु पर्यो। कति ब्रोइलर मात्रै खुवाउनु भन्नु।
भैँसीको ब्रोइलर पनि त 400 नै पुगेछ केजीको। त्यसरी लियो त अस्ति निर्मलाजीले तल। तिमीलाई थाहा छ क्या बढेको छ नि हो नि हिजो अस्ति शनिबार।
200को ल्याइ माग्दै खुवाउँदैछु नि ब्रोइलरको पनि। अब मान्छे पनि कम खाने, अनि म त जति थोर भयो उति थोरै मात्रै ल्याउँछु म चाहिँ।
बरु त्यही
उब्रिन्छ यति डुङ डुङ।
कतिजनाले खान्छ अहिले?
आज त 3 जनाले खायो। त्यो अर्को त्यो दिपके भन्नेले त 2 गाँस खान्छ अनि भयो भाउजू म त अघाएँ भन्छ।
खाजा पनि त्यति नै।
होइन, खाजामा त जुटिन्छ, खाने बेला खानामा चाहिँ आइदिँदैनन् हौ।
सिस्नु खानुभयो?
अलि चिप्लो नै भएन त
पातले त पातले हो।
अन्त, तर एउटा चिप्लो भएन, बिसिजनको भयो कि।
खै पातले त पातले हो नि, त्यो थोसे त होइन।
पहिला त चिप्लो, पहिला त लुतुतुतु चिप्लो थियो पहिले सुरुमा तिमीले ल्याएको त्यही।
खै चिप्लै थियो, खायौँ हामीले, त्यही हो, त्यही झ्याङहरूबाट लिएको उयो भएन होला नभए त्यसो भए बेसी जनको के भयो होला।
त्यस्तै लाग्यो। दाजुले एक बोटुको खायो अनि पछाडि चाहिँ खाएन।
रामुले पनि खायो, यिनीहरूले पनि नानीहरूले पनि अलिअलि खायो। बोटुको सुन्निमालाई बिहानै पुऱ्याइदिएको थिएँ, तपाईँ हुनुहुन्न थियो।
ए म माथि सुँगुरलाई चारो देखिदिएँ भन्छ कि
होइन, उता टुक्रे गयो मम्मी भन्दै थियो नि, लु बोटुको यो राख है मम्मीलाई भने ल्याइदिनु भयो।
त्यतिखेर आएको थियो। ए म त उयोमा नि। ल हाम्रो यहाँ टाइम भइसक्यो त्यो हाम्रो भ्लगमा यहाँ। ल आजको भिडियो चाहिँ यति नै साथीहरू। म बुढी खाडीको भिडियो हेर्नु होला।
छिट्टै गर्न।
धनकुमारी लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। मेरो यहाँ एउटा चाहिँ यता चाहिँ लुकेको छ, देखिएको छैन।